भक्तामृतं विश्वजनानुमोदनम् सर्वार्थदं श्रीषट्कोपवाङ्मयम् सहस्रशाखोपनिषत्समागमं नमाम्यहं द्राविडवेदसागरम्।
श्रीमते रामानुजाय नमः। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वमेदेव नेवे नवदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदा वयभट्टनाथ श्रीभक्तिसारकुलशेखर योगिवाहान् भक्तान् गिरिरेणुपरकाल यतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। नाथं पङ्कजनेत्र रामयमुना वास्तव्यमालाधरान् योगीन्द्रं कुरुकेशचन्द्रजलधिं गोविन्दकूराधिपौ भट्टार्य निगमान्त योगिजगदाचार्यौ सकृष्णद्वयौ वन्दे माधव पद्मनाभसुवनः कोले सदेवाधिपान्। திருவருள்மால் சேனை முதலி சடகோபன்னாதமுனி சீருய கொண்டார் மடக்கால் நம்மி சென்றாமால் வந்தார். உருமாலாதரர் குருகைப்பீரான் கண்பாமைத்திராஜர் கோவிந்தர் கூரேசர் பட்டர் வேதாந்தி முனி இருக்கண்ணர் கண்புடைய நம்பிள்ளை இவர் இடடித்தற்கோ ஏய்ந்த மாதவன் பற்பநாபர் இவர் அருடாடர் திருவடி ஊன்ய தேவபெருமாள் கை கொண்டருடும் திருமலை ஆழ்வார் பதங்கள் முன்பெண்ணுள் சேரந்தனவே. பக்தாமிருதம் விஸ்வஜனானுமோதனம் சர்வார்த்ததம் ஸ்ரீ சடகோபவாங்மயம் சஹஸ்ரசாகோபனிஷத்சமாகமம் நமாமிஹம் திராவிடவேதசாகரம். திருவழுதிநாடென்னும் தென்குருகூரென்னும் மறுவினியவன் பொருநல் என்னும் அருமறைகளந்தாதி செய்தான் அடையிடையே எப்பொழுதும் சிந்தியாய் நெஞ்சே தெளிந்து மனத்தாலும் வாயாலும் வன்குருகூர் பேடும் இனத்தாரெல்லாதிரைஞ்சேன் தனத்தாரும் ஏதும் குறைவிலேன் எந்தை சடகோபன் பாதங்கள் யாமுடைய பத்து எய்ந்த பெரும் கீர்த்தி ராமானுஜமுனி தன் வாய்ந்த மலர் பாதம் வணங்குகின்றேன். ஆய்ந்த பெரும் சீரார் சடகோபன் செந்தமிழ் வேதம் தரிக்கும் பேராத உள்ளம் பெறா வாந்திகடும் சோலை மதிலரங்கள் பண்புகள் மேல் ஆன்ற தமிழ் மறைகளாயிரமும் ஈன்ற முதல் தாய் சடகோபன் மொயம்பால் வளர்த்த இதத்தாய் ராமானுஜன் மிக்க இறைநிலையும் மெய்யாம் உயிர்நிலையும் தக்க நெறியும் தடையாகி தோக்கியலும் ஊழ்வினையும் வால்வினையும் ஓதும் குருகையர்கோன் யாழினிசை வேதத்தியல். श्रीहपति सर्वेश्वर भगवान श्रीमन्नारायणको निर्हेतुक कृपा बर्सिएर हामीहरू श्री षठकोप आलवारको मुखारविन्दबाट प्रकट भएको द्राविड वेदमा चार दिव्य प्रबन्ध, चार वेदका समान रहेका दिव्य प्रबन्धहरूमध्ये चौथो दिव्य प्रबन्ध जुन सामवेदको समान रहेको दिव्य प्रबन्ध, यस सामवेदको समान रहेको दिव्य प्रबन्ध तिरुवाय्मोडि। यस तिरुवाय्मोडीको व्याख्या पाँच पूर्वाचार्यहरूबाट प्राप्त भएको व्याख्याको नाम हो भगवद् विषय। त्यही भगवद् विषय हाम्रा ज्ञानी महापुरुषहरूले श्री वरवरमुनि स्वामी आदि महा आचार्यहरूले सर्वत्र प्रचार प्रसार गरिबक्सनुभयो। फलस्वरूप हामीहरूले पनि अनुभव गर्ने सौभाग्य पाइरहेका छौँ। यही भगवद् विषय जुन श्री रङ्गनाथ भगवानले एक वर्षभरिको सारा उत्सवहरू बन्द गरेर श्री वरवरमुनि स्वामीको मुखारविन्दबाट श्रवण गर्नुभएको त्यस्तो भगवद् विषय। त यस भगवद् विषयमा पाँचै आचार्यले दिनुभएको व्याख्यामध्ये हामीहरू दुई आचार्यको मुखारविन्दबाट प्रकट भएको व्याख्यालाई अनुभव गर्ने क्रममा चलिरहेका छौँ।
पासुर हामीहरू पुगेका छौँ पहिलो शतक तिरुवाय्मोडि सहस्रगीतिको पहिलो शतकको चौथो दशकको 11औं पासुर, फलश्रुतिको रूपमा रहेको पासुर। यहाँ अडबी एन्न एडुलगत्तवर पेरुमान कण्णनै वडवयलसोल वनकुरुहुर सठकोपन वाइन्दुरैत அளவி என்ன அந்தாதி ஆயிரத்துள் இப்பத்தின் வளவுரையால் பெறலாகும் வானோங்கு பேரு வளமே भनेर अद्भुत दिव्य रसै रसले भरिएको पासुर छ। यस पासुरमा श्री षट्कोप आलवारले अगाडिबाटै आफूलाई नायकी पराङ्कुश नायकीको भाव गर्दै भगवानसँग अत्याधिक प्रेम गर्दा भगवानले दर्शन नदिनुहुँदा एउटा ज्ञानको दशा हुन्छ, एउटा प्रेमको दशा हुन्छ। प्रेमको दशामा यो पक्षी, यो चरामा यसले भन्न सक्ने सामर्थ्य छ, शक्ति छ, यसले गएर भगवानलाई मेरो कुराहरू सुनाउँछ भन्ने पनि बिर्सिएर आफ्नो भित्रको भावहरू चरालाई प्रकट गर्दै हुनुहुन्छ। यसले गएर अवश्य भनिदिन्छ भनेर प्रेम ज्यादा भगवानमा भइसकेपछि उहाँले मैले के गर्दैछु भन्ने कुरा पनि बिर्सिनु भएको अवस्था एउटा त्यो अवस्था भयो भने अर्को पक्षीमा पखेटा छ, तुरुन्त गएर यसले भगवानलाई श्रवण गराउन सक्छ, यसमा त्यो शक्ति क्षमता छ भनेर अरू केही हेर्नु भएन, उसको गमन शक्तिलाई मात्र हेरेर पक्षीलाई आठ आठ पासुरसम्म पक्षीहरूलाई नै, विभिन्न प्रकारका पक्षीलाई नै दूतको रूपमा जाओ न, ममा भएको जुन आर्त छ नि त्यो खबर सबै भगवानलाई श्रवण गराइदियाओ न भनेर श्री षट्कोप आलवारले एक एक गरेर पक्षीहरूलाई अराउनु भयो। त नौ पासुरमा वायुलाई पठाउँदै, दसौँ पासुरमा मनलाई पठाउँदै, अब 11औं पासुरमा श्री षट्कोप आलवारले यसरी प्रदान गर्नुभएको यो 10 पासुरलाई अनुभव गर्दा के फल मिल्छ त भन्ने फलश्रुति, दिव्य अद्भुत मिठो रसिलो फलश्रुतिले युक्त भएको यस पासुरलाई हामीहरू अनुभव गर्छौँ। त यहाँ श्री वादिकेशरी स्वामीले बताउनुहुन्छ, अनन्तरम तिरुवाय्मोडिको फलम मोक्ष ऐश्वर्य भोगम हेर्नु अरुणी चाहिँ हिरार। यहाँ के भन्नुभयो त भन्दा अब यस पासुरमा चाहिँ तिरुवाय्मोडिको भनेको यस दशकको फल के हो त भन्दा मोक्ष ऐश्वर्य भोगम, मोक्ष रूपी आफ्नो वैकुण्ठमा गएर नित्य सूर्यहरूको साथमा, आफ्नो आलवारहरूको साथमा, पूर्वाचार्यहरूको साथमा गएर नित्य कैङ्कर्य गर्न पाइन्छ। त्यो नै के हो त? श्रेष्ठ फल हो। के को कारणले गर्दा पाइने त्यो फल भन्दा यही दशक तिरुवाय्मोडीलाई जसले अनुभव गर्नुहुन्छ उहाँले त्यस फललाई प्राप्त गर्नुहुन्छ भनेर यहाँ बताउनु भयो। अब के त्यो फल प्राप्त गर्ने हामीहरू प्रपन्नहरूको उद्देश्य हो त भन्दा फल प्राप्त गर्ने हामीहरूको उद्देश्य त होइन। ज्ञानीहरूलाई यो पाठ गर्न पाउनु नै उहाँहरूको फल हो। तर यहाँ किन यस्तो फलको बारेमा व्याख्या गरियो त भनेर प्रश्न उठ्दाखेरि बताइबक्सनुहुन्छ। त कोही यस तिरुवाय्मोडीको बारेमा केही पनि नजान्नुभएका, केही थाहा नहुनुभएका जस्ता भक्तहरू हुनुहुन्छ भने त्यस्ता भक्तहरूलाई चाहिँ उद्देश्य गरेर एहे तपाईँहरू आउनु न, आएर पाठ मात्र गर्नुहुन्छ भने, श्रवण गर्नुहुन्छ भने, व्याख्या श्रवण गर्नुहुन्छ भने तपाईँले यस्तो फल पाउनुहुन्छ भनेपछि अवश्य आउनुहुन्छ भनेर यहाँ फलश्रुतिहरू बताइएको छ। त के प्रपन्न ज्ञानीहरूलाई चाहिँ यो फल मिल्दैन त भन्दा अवश्य मिल्छ, तर यो फलको आशाले उहाँहरूले गर्नुहुन्न। त भगवानलाई श्रवण गराउन पाउनु नै हामीहरूको ठुलो सौभाग्य हो भन्ने भावले गरिबक्सनुहुन्छ। अब यसको पदपदार्थमा अलबु इयन्न एडु उलगत्तवर, अलबु इयन्न भनेको एल्लैयै कडन्द नाप्न नसकिने महामहिमवाला, एलु भनेको एडु बहैपट्ट भनेको सात, उलगत्तवर लोकतिल उल्ल चेतन वर्ग तुकु भनेको नाप्न नसकिने महामहिम ठुलो यो जुन सातवटा लोकहरू छन् ती सातवटा लोकहरूभित्र के छन् त भन्दा अनेकौं चेतनहरू छन्। ती सबै चेतनहरूलाई चित अचित सबैलाई रक्षा गर्नेवाला को हुनुहुन्छ त भन्दा ती सबैको निर्वाह गर्नेवाला भगवान श्रीहपति सर्वेश्वर श्रीमन्नारायण हुनुहुन्छ। त पेरुमाल कन्ननै को हुनुहुन्छ त पेरुमाल कन्ननै स्वामी यान मेन्मेयै उडयनाए, जो स्वामी हुनुहुन्छ, जो श्रीहपति हुनुहुन्छ, जो परत्व गुणले युक्त हुनुहुन्छ त्यस्ता भगवान कन्ननै कृष्ण परमात्मा आश्रित सुलभ नान कृष्ण नै आफ्ना आश्रित भक्तहरूको लागि एकदमै सुलभ हुनुभएका भगवान, जो आफ्नो भक्तहरू छन् भने उनीहरूको लागि आफ्नो प्राण दिनको लागि पनि तयारी हुनुभएका भगवान, यस्ता भगवानलाई लक्ष्य गरेर वलम समृद्धमान अति समृद्धमान वयल वयलाले सस्य भूमिहरूले शूल शूल भनेको शूलपट्ट परिवृत्त, वन भनेको अडघी, अडघी भनेको अति सुन्दर, कुरुखुर भनेको तिरुनगरीकुम निर्वाहकरान तिरुनगरीमा आलवार तिरुनगरीको निर्वाहक हुनुभएका षठकोपन भनेको आलवार श्री षठकोप आलवारले। यो के भन्न खोजेको त भन्दा श्री षठकोप आलवारले जो आश्रित भक्तहरूको लागि अत्यन्त सुलभ हुनुभएका त्यस्ता भगवान श्रीहपति श्री कृष्ण परमात्मालाई उद्देश्य गरेर अनि श्री षठकोप आलवारले के गर्नुभयो भन्दा यस दिव्य प्रबन्ध प्रदान गर्नुभयो। त कस्तो षठकोप आलवार त उहाँको विशेषण दिनुहुन्छ यहाँ। अति समृद्धमान सस्य भूमिहरूले युक्त भएको अति सुन्दर श्री आलवार तिरुनगरीको निर्वाहक स्वामी हुनुभएका राजा हुनुभएका श्री षठकोप आलवारले वा इन्दुरैत तमुडय ज्ञान प्रेमम घडाले किट्यरुडी चेद। भगवानले उहाँलाई त ज्ञान दिनुभयो, भक्ति रूपापन्न ज्ञानले सम्पन्न गराउनु भयो। अनि उहाँको भगवानप्रति कस्तो त भन्दा भित्रबाट हृदयबाट अत्याधिक प्रेम उम्लिएर उहाँको मुखारविन्दबाट दिव्य वाणीहरू प्रकट हुन्छन्। त्यो भक्तिले युक्त भएका ती वाणीहरू कसलाई उद्देश्य गरेर निस्किए त ती वाणीहरू भगवान श्रीकृष्ण सुलभ हुनुभएका आश्रित भक्तहरूको वत्सल हुनुभएका उहाँहरूको लागि अत्यन्तै सुलभ हुनुभएका त्यस्ता भक्तहरूको स्वामी हुनुभएका श्री कृष्ण परमात्मालाई नै उद्देश्य गरेर उहाँले के गर्नुभयो, यस तिरुवाय्मोडि प्रदान गर्नुभयो। अलबु कस्तो छ त त्यो भन्दा एडुत्तुच्चोल पोरुल या पलङ्कारे घडै सोल्लुखिर प्रमाणं घडीले। यहाँ पासुरमा हुनुपर्ने एउटा कविताहरूमा हुनुपर्ने त्यसमा कस्तो छन्द, त्यसको अक्षरहरू कति मिल्न पर्ने, त्यसका नियमहरू हुन्छन्। त्यस्तै गरी यहाँ द्राविड पासुरको पनि के नियम छ त भन्दा प्रत्येक पासुरमा हुनुपर्ने एडुत्तु, चोल, पोरुल, यापु, अलङ्कार यो सबैले युक्त भएको त एकदम ठुला ठुला कवि यताका कविहरूले पनि यसो नम्मालवारको यस कवितालाई हेर्नुभयो भने यो त सामान्य व्यक्तिले लेखेको कविता नै होइन, यो त साक्षात् भगवान नै अवतरित भएर लेखेको कविता हो यो भनेर उहाँहरू पनि जसलाई भगवानमा प्रेम नै छैन त्यस्ताले पनि यो कविताको सबै चिजलाई हेर्दाखेरि आश्चर्यचकित, अरे यस्तो कविता कसले लेख्न सक्छ भनेर सबै आश्चर्य पर्ने त्यस्तो दिव्य हर चिजबाट, हर शब्दहरूबाट, हर चिजबाट हेर्दाखेरि त्यस्तो महत्त्वपूर्ण भएको श्री षठकोप आलवारको यस दिव्य प्रबन्ध इयन र वर्तिपत्ताई भनेको वर्तिपदाई भनेको इरुकुडियदाई भनेको युक्त भएको, कस्तो केले युक्त भएको त भन्दा अन्तादि आइरत्तो। प्रत्येक पासुरहरूमा अन्तादि भनेर भनेको जे शब्दबाट अन्तिम भएको छ त्यही शब्दबाट त्यसको सुरुवात हुन्छ। जस्तै राम भनेर भन्यो, राम भन्ने जुन शब्द छ राबाट सुरु भएको छ भने अर्को पासुर त्यही राबाट नै सुरुवात हुन्छ। त्यस्तै गरी नै अन्तादि भनेको जे शब्दबाट त्यसको इन्डिङ भएको छ त्यही शब्दबाट त्यसको फेरि स्टार्टिङ हुन्छ, त्यसलाई भन्छ अन्तादि। यस्ता अन्तादियान अन्तादिले युक्त भएको आइरतुल आइरतुल्लुम भनेको हजार पासुरहरूमध्ये यहाँ कतिवटा पासुर छन् त भन्दा हजारवटा पासुरहरू छन्। त यी हजार पासुरहरूमध्ये उल इवनुडय भावबन्ध प्रकाशकमान नमालवार हजार पासुरहरूमा प्रत्येक पासुरहरूमा कसरी गाउनु भएको छ त भन्दा भगवानप्रतिको अत्याधिक प्रेमले, जस्तै कोही व्यक्तिले केही कुरा भन्नु पर्यो भने कसैले कण्ठ गरेर भन्नुपर्छ, कसैले अर्काले सुनेको भरमा भन्नुपर्छ, तर श्री षठकोप आलवारको मुखारविन्दबाट ती प्रत्येक वाणीहरू कसरी निस्किए त भन्दा भगवानप्रतिको अत्याधिक प्रेममा स्वतः प्रकट भएका ती दिव्य वाणीहरू, भगवानप्रतिको प्रेम ज्यादा भएर त बाहिर प्रकाश गराउने पनि को त भन्दा भगवान नै, भित्र हृदयमा भगवान बस्नुहुन्छ। षट्कोप आलबारबाट यो दिव्य वाणीहरू बाहिर प्रकट गराउन पाएँ भने भोलि पर्सि कलिका सम्पूर्ण प्राणीहरूको पापहरूलाई नाश गरिदिएर वैकुण्ठ लानलाई सफल हुनेछु भनेर भगवान मयरवर मदिनलम अरुल पेत्तवन भक्ति रूपापन्न ज्ञानले सम्पन्न गराउने हुनुभएका भगवान। त यस्ता भगवानले श्री षट्कोप आलबारको मुखारविन्दबाट उहाँप्रति नै प्रेम जगाइदिएर त उहाँबाट चाहिँ यस्तो पासुरहरू प्रकट गराइदिनु भयो। ती पासुरहरूमध्ये इप्पत्तिन भनेको इप्पत्तिनुडैय भनेको यस दशकको हजारवटा पासुरहरूमध्ये यो 10वटा पासुरलाई त कस्तो छ त त्यो भन्दा वर्लम इनिदान, यसको एकदम मिठो छ रे स्वाद, धेरै मिठो छ, धेरै आनन्दयुक्त छ। जुन षट्कोप आलबारको जुन वास्तविक प्रेम भाव हो त्यो प्रेम भावमा हामीहरू पुग्न सक्दैनौँ। हामीले यस्तो बाहिर बाहिर शब्दहरूलाई भन्न सक्छौँ, तर जुन त्यो भावमा जुन गहिराईमा श्री षट्कोप आलबार पराङ्कुश नायकी पुग्नु भएको छ त्यो हामीहरू पुग्न पनि सक्दैनौँ र उहाँको अवस्थालाई हामीले भन्न पनि सक्दैनौँ। तर श्री षट्कोप नायकीको जस्तै प्रेम जुन त्यो स्वाद अर्थात् जुन त्यो दिव्य वाणीहरूमा जुन त्यो मिठास छ त्यसलाई यदि कसैले उरैयाल भनेर भनेको शब्द मात्रले पनि ठिक छ, उहाँहरूलाई अर्थमा धेरै प्रेमपूर्वक व्याख्यामा ध्यान लागेन, बुझ्नु भएन मानिलिउँ, तर उहाँलाई त म यो दशकको श्री पराङ्कुश नायकीको भगवानप्रति ज्यादा प्रेम रहेछ, त्यो प्रेम हामीहरूमा त त्यो आउन सम्भव छैन, तर उहाँको त्यो प्रेम स्वरूप यो दशकमा गाइरहन्छु, भगवानलाई श्रवण गराइरहन्छु, पराङ्कुश नायकीलाई जस्तै जुन प्रेम आउँछ मलाई पनि त्यही प्रेम आओस् भनेर भक्तले यसरी भगवानलाई श्रवण गराइरहनुहुन्छ भने शब्द मात्र भए पनि यदि भन्नुहुन्छ भने पनि के पाउनुहुन्छ अरे त उहाँले फल भन्दा वान ओङ्गु पेरुवलम, वान भनेर भनेको परमपदतिल, परमपदमा श्री वैकुण्ठमा, ओङ्गु उत्तुङ्गमान नित्य रूपमा, पेरुवलम कैङ्कर्य साम्राज्यम पेरलाघुम पेरलाघुम अवश्य प्राप्त गर्नुहुनेछ। के प्राप्त गर्नुहुन्छ अरे उहाँले भन्दा नित्य रूपमा वैकुण्ठमा नित्य सूर्यहरूको साथमा सदा सदा रहेर नित्य कैङ्कर्य रूपी श्रेष्ठ सम्पत्तिलाई प्राप्त गर्नुहुन्छ। त हामीहरूलाई जस्तो श्रेष्ठ सम्पत्ति यहाँ बाँचुन्जेल के लाग्छ त भन्दा सुन चाँदी हिरा घर जमिन हैन, अलि धेरै ब्याङ्कमा ब्यालेन्सहरू छ, पैसाहरू टन्न राखिएको छ, यही नै हाम्रो लागि सम्पत्ति हो, ऐश्वर्य हो। तर त्यो कतिन्जेलको लागि हो भन्ने कुरा त्यो कुनै पनि स्थिर छैन। किन संसारमा भएका हर वस्तुहरू नश्वर छन्, अस्थिर छन्, कुनैको पनि कति समयसम्म रहन्छ भनेर भन्न सकिँदैन। शरीर पहिलो नम्बर आफ्नै शरीरको भन्न सकिँदैन, दोस्रो नम्बर आफ्नो आँखाले देखिएका कुनै पनि वस्तु यति समयसम्म रहन्छन् भन्ने कुरो भन्न सकिँदैन, सबै परिवर्तनशील छन्। त्यही भएर कहिले पनि परिवर्तनै नहुने, सदा सदाको लागि प्राप्त गरेर उहीँ बसिरहन पाइने त हाम्रो श्रेष्ठ सम्पत्ति के हो त भन्दा श्रेष्ठ सम्पत्ति नै भगवानको कैङ्कर्य रूपी श्रेष्ठ सम्पत्ति, त्यस्तो हामीहरूले पाउँछौँ रे। त हामी कति भाग्यमानी रहेछौँ नि त, अवश्य नै त्यो श्रेष्ठ सम्पत्ति पाउने रहेछौँ त। यस्तो तिरुवाय्मोडि बार बार गाइरहन सक्नु पर्यो। अडबियन्न कन्नुमेन्नु, अडबियन्न कन्नन, अडबियन्न कन्नन भनेको के हो त भन्दा अडबु किडाख बन्धु मुखं काटिनवन हिन्नमुमाम, कहिले पनि नाप्न नसकिने असीम वैभवले युक्त हुनुभएका भगवानले आएर दर्शन दिनुहुन्छ भनेर एउटा अर्थ लाग्छ भने अलबियन्न अन्तादि हेर्नु भन्ने जुन शब्द छ त्यसले यसलाई इरन्द पेरुमै उडैय अन्तादि हेर्नु सोल्लुवर असीम वैभवले युक्त भएको यस अन्तादि पासुरहरूलाई भनेर बुझिन्छ। यस शब्दको अर्थलाई दिनुभएको। अर्को बताउनुहुन्छ यी तिरुवाय्मोडि, यस तिरुवाय्मोडि यस दशकलाई अळबडी नानगुम होत्तिरुत्ताल कलिविरुत्तमाम नाल ओली नाल असी अडिसै याखभुमाम भनेर भनेको यस तिरुवाय्मोडि चाहिँ नानगुम होत्तिरुत्ताल कलिविरुत्तमाम नाल अडिसै भन्ने कवितामा हुनुपर्ने सारा लक्षणहरूले युक्त भएको यस दशक छ भनेर श्री वादिकेशरी स्वामीले यसमा पद पदार्थहरूमा यसरी व्याख्या बताइबक्सनु भयो। अब श्री नम्पिल्ले स्वामीले साह्रै मिठो रसिलो गरी यसको व्याख्या बताउँदै हुनुहुन्छ। इडु इडु व्याख्या निगमतिल इतिरुवाय्मोडि शब्द मात्रतै अभ्यसिकवे अमयुम तिरुनाट्टै पेरुक्कै क्वेन किरार भन्नुहुन्छ। त अब उपसंहार गर्दा, यस दशकलाई उपसंहार गर्दा, यस दशकलाई, यस तिरुवाय्मोडीलाई, यस सहस्रगीतिको 10वटा पासुरहरूलाई जसले चाहिँ विशुद्ध शब्द मात्र भए पनि अभ्यास गर्नुहुन्छ, पाठ गर्नुहुन्छ भने उहाँले श्री वैकुण्ठलाई अवश्य प्राप्त गर्नुहुन्छ। श्री अमयोम तिरुनाट्टै पेरुक्कैको, तिरुनाट्टु भनेर भनेको श्री त्रिपाद विभूति वैकुण्ठलाई, त्रिपाद विभूति वैकुण्ठलाई अवश्य प्राप्त गर्नुहुन्छ। त्यो सामर्थ्य उहाँहरूमा प्राप्त हुन्छ। त्यो सामर्थ्य दिने को त भन्दा भगवान श्रीहपति हो नि। फेरि त भगवानले नै दिने हो। अरे मैले पाठ गरेर ममा यस्तो शक्ति आयो भनेर हामीहरूले कर्ता आफूलाई सम्झ्यो भने फेरि सबै काम बिग्रिन्छ। त पाठ गर्नु हामीहरूको कर्तव्य हो, फल प्रदान गर्ने नगर्ने सब भगवानको कर्तव्य हो। त हामीहरूले फलको आशै नगरिकन निरन्तर गर्नुपर्छ। तर फलको आशा होइन, फलको आशा नगरी त केही गर्नै सकिँदैन भनेर भने ठिक छ, फलको आशा गरेर भक्तले गर्नुहुन्छ भने पनि भगवान अवश्य दिनुहुन्छ। त यस दशकलाई कसैले पाठ गर्नु मात्र हुन्छ भने पनि वैकुण्ठ प्राप्त गर्नुहुन्छ। त्यस्तो दिव्य अद्भुत फलश्रुतिले युक्त भएको यस दशक भनेर यसको अवतारिकामा श्री नम्पिल्ली स्वामी बताउनुहुन्छ। अब अलबियन्नाम भनेको के हो त भन्दा वियन्द एनकिर इदु वियन र एन्नु किडकिरदु भनेको वियन्द हुनपर्ने, वियन र भन्ने शब्द छ नि त, किन यस्तो भयो भनेर यो शब्दहरूमा यहाँ व्याख्या गर्दै हुनुहुन्छ। तब्बुक्कु रब्बाई त हुनपर्नेमा र कसरी भयो त भन्दा वियत्तल भनेको के हो? कडत्तलाई। वियत्तल भनेको चाहिँ कुनै सीमा नै नभएको, कति त सीमा रहित, नाप्नै नसकिने ठुलो, कस्तो त अलवै कण्ड दिरुकुम नपडी, त्यसको नाप्नै नसकिने, मापन गर्नै नसकिने, कस्तो छ त भन्दा अपरिच्छेद्य महिमा नाखै, अपरिच्छेद्य महिमा, महिमा कति हो कति हो त यस्तो महिमाले युक्त भएको के छ त, के भन्न खोजेको भन्दा अलबियन्नाम एडुलघत्तवर पेरुमान। एडुलघत्तवर भनेर भनेको नारायणत्वम विलखमाकादपडी सर्वेश्वर नानान। भगवान श्रीहपति सर्वेश्वर श्रीमन नारायण, नारायण कस्तो हुनुहुन्छ त भन्दा सम्पूर्ण लोकहरूलाई रक्षा गर्नेवाला हुनुहुन्छ। त लोकभित्र भएका सारा चित अचित सबैलाई पनि रक्षा गर्नेवाला हुनुहुन्छ। अघिल्लो पाँचौँ पासुरमा हामीहरूले अनुभव गरेका थियौँ। त्यहाँ पाँचौँ पासुरमा श्री पराङ्कुश नायकीले त्यहाँ चरालाई हेर्दै खबर पठाइदिए भनेर भन्नुभएको थियो। के खबर भन्दा, हे प्रभु तपाईँको नाम के हो त भन्दा सारा प्राणीहरूलाई रक्षा गर्ने त्यस्तो नारायण नाम। त म एउटा पराङ्कुश नायकीलाई तपाईँले रक्षा गर्नु भएन भने तपाईँको नाममा त कलङ्क लाग्न सक्छ नि त। आफ्नो नामकोलाई त इज्जत नजाओस्, नाममा त कलङ्क नलागोस् भनेर तपाईँले मलाई रक्षा गर्नु पर्दैन भनेर भगवानसँग खबर पठाइदिएन भन्दै चरालाई खबर पठाउनु भएको थियो। त्यस्तै गरी यहाँ पनि बताइबक्सनुहुन्छ त भगवान नारायण नामले युक्त हुनुभएका प्रभुले रक्षा गर्नुहुन्छ, कसलाई? मलाई पनि रक्षा गर्नुहुन्छ, सारा चित अचित सबैलाई रक्षा गर्नुहुन्छ भनेर यहाँ श्री पराङ्कुश नायकीले आफूलाई रक्षा गर्नुभएको षठकोप आलवारको भावबाट बोल्नुभएको यहाँ शब्द छ। कसरी आयो त? 10 पासुरसम्म भगवानले रक्षा नगर्नु भएर, भगवानले दर्शन नदिनु भएर तडपिँदै तडपिँदै एक एक गरेर विभिन्न पक्षीहरूलाई पठाउँदै, वायुलाई पठाउँदै, मनलाई पठाउँदै गर्नुभएको श्री पराङ्कुश नायकी आज आएर चाहिँ भगवानले दर्शन दिनुभयो। यस्ता नारायण नामले युक्त हुनुभएका प्रभु, सारा चित अचितलाई रक्षा गर्नेवाला हुनुभएको सर्वेश्वर प्रभु भनेर कसरी व्याख्या गर्नुहुन्छ त भनेर प्रश्न उठ्न सक्छ, शङ्का उठ्न सक्छ। त्यस शङ्कामा यहाँ समाधान गर्नुहुन्छ, भगवानले दर्शन दिनु भएन भनेर भगवानलाई व्यङ्ग गर्दै भगवानको दिव्य वैभवहरूको व्याख्या गर्दै हुनुहुन्छ श्री पराङ्कुश षठकोप आलवारले।
त व्यङ्ग्य गर्दाखेरि कसरी त भगवान यस्तो यस्तो गर्न सक्ने सामर्थ्य भएर पनि म जस्तोलाई आज प्रभुले रक्षा गर्नु भएन भनेर जुन बताउनु भएको थियो, यहाँ चाहिँ भगवानले रक्षा गर्नु भएन, आउनु भएको छैन, तर मलाई गर्नुभयो भनेर भगवानलाई व्यङ्ग्य गर्दै हुनुहुन्छ भनेर यहाँ आचार्यहरूले व्याख्यामा बताइबक्सनुहुन्छ। त कस्तो हुनुहुन्छ त भगवान भन्दा सारा जीवहरूलाई रक्षा गर्नेवाला एडुलघत्तवरेन्नवे, सातै लोकहरूलाई रक्षा गर्नेवाला भगवान। तामु मदिले अन्तर्भूत तरिरे। त भगवानले सम्पूर्ण सातैवटा लोकहरूलाई रक्षा गर्नेवाला हुनुहुन्छ भने त लोकभित्र भएका चित अचित सबैलाई रक्षा गर्नेवाला हुनुहुन्छ नि त भगवान। अनि त्यही सात लोकभित्रै त पराङ्कुश नायकी पर्नुहुन्छ त। त्यही भन्नुहुन्छ तामुम अधिले अन्तर्भूत रिरे, त्यहाँभित्र त म पनि छु, मलाई पनि त मेरो भगवानले रक्षा गर्नुहुन्छ भनेर यहाँ बताउनुहुन्छ। अर्को शब्द छ कन्ननै, कन्ननै बडवैल। कन्ननै भन्ने जुन शब्द छ, कन्ननै भनेको के हो त, के भन्नुभयो यसमा? कन्ननै भनेर भन्दै हुनुहुन्छ नि त, पेरुमान कन्ननै अडबियन्न एडुलघत्तवर पेरुमान कन्ननै भनेर बताउनुहुन्छ नि त। भनेर भन्दा कन्ननै भनेर भनेको चाहिँ एडुलघत्तवर पेरुमान भन्ने शब्दमा हामीले एकैचोटि अनुभव गऱ्यौँ। त्यसपछि अब कन्ननै भनेर भनेको चाहिँ इब्बडबिले बन्धु मुखं काटी काटी तिलन एनकिर कुत्तन्तिर बन्धु मुखम काट्टुखैयाले आश्रित सुलभ नानान पत्तुबै अडियवरिल कृष्णावतारतिले अनुभविक पारितु अडु अदु किडयामैयाले तूदु विट्टाराघैयाले इङ्गु मुखम काटिन नान कृष्णन एन्न भूमाम। के भन्नुहुन्छ त यहाँ भनेर भन्दा कर्ण नै भगवान श्रीकृष्ण परमात्माको ध्यान गर्दै हुनुहुन्छ श्री षठगोप आलवारले। यसरी सातवटा लोकलाई सात लोकभित्र रहेका चित अचित सबैलाई रक्षा गर्नेवाला भगवान कृष्ण परमात्मा नारायण नारायण नाम लिइरहनुहुन्थ्यो। यहाँ कृष्णको नाम कसरी आयो त भन्दा पहिलो दशकमा पत्तुडे अडियवर केडियवनमा उहाँले पत्तुबै अडियवरिल भनेर यहाँ बताउनुहुन्छ। अघिल्लो दशकमा चाहिँ भगवान श्रीकृष्ण परमात्माको उहाँले ध्यान गर्नुभएको थियो। कृष्णलाई त यशोदा आमाले कम्मरमा डोरीले बाँधिदिएको त्यो लीलालाई सम्झेर 6 महिनासम्म मूर्छा पर्नुभएको थियो। हे प्रभु, हजुर कति सुलभ हुनुहुन्छ होइन, सारा नित्य सूर्यहरूले कति प्रेमपूर्वक हजुरको सेवा गर्ने हजुर भगवान आज यहाँ अवतार लिगिकन एउटा अबला नारी यशोदा आमा जस्तीले हजुरलाई कम्मरमा डोरीले बाँध्दै हुनुहुन्छ। हजुरलाई कति कष्ट भयो होला। सारा ऋषि महर्षिहरू बडे बडे आलवार ज्ञानीहरूले हजारौँ वर्ष तपस्या गर्दाखेरि पनि बल्ल बल्ल झलक्क झलक्क दर्शन दिने हजुर आज त यशोदा आमा जस्तोले हजुरलाई बाँध्दै हुनुहुन्छ। प्रभु, हजुरको सुलभ गुणमा पनि कति सुलभ हो, त सुलभताको पनि एउटा सीमा हुन्छ नि भनेर भगवानको सौलभ्य गुणलाई सम्झेर मूर्छा पर्नुभएको थियो। त त्यही अवस्थालाई यहाँ सम्झेर भगवान आलवारलाई भन्नुहुन्छ त प्रभु प्रभु 10 पासुरसम्म हजुर आउनु भएन, आएर मुख देखाउनु भएन र अब अहिले प्रणय रोषमा, प्रणय रोष भनेको भित्र प्रेम छ बाहिर चाहिँ गाली गर्ने, त्यसरी प्रणय रोषमा आएर चाहिँ व्यङ्ग्य गर्दै के भन्नुहुन्छ त मुखम काटुखैयाले आश्रित सुलभ नानान, आएर मलाई देखाउने हुनुहुन्छ नि, तपाईँले मुख देखाउनु भयो, हजुरले मलाई मुख देखाउनु भयो, त्यस कारणले गर्दा म हजुरलाई आश्रित भक्तहरूप्रति चाहिँ एकदम सुलभ हुनेवाला प्रभु हो भनेर भन्छु भन्नुहुन्छ श्री पराङ्कुश नायकी। त तपाईँले के गर्नुहुन्छ त भन्दा म जस्तो हजुर बिना बाँच्नै नसक्ने भक्तले पुकार्ने बित्तिकै आएर दर्शन दिइहाल्नुहुन्छ, त्यस कारणले गर्दा हजुर एकदम सुलभ भन्नुहुन्छ। के साँच्ची नै भगवान भक्तले पुकार्ने बित्तिकै आउनुहुन्छ कि आउनुहुन्न भन्दा अवश्य आउनुहुन्छ। जस्तै हात्तीलाई गोहीले तान्यो, तान्दाखेरि भगवान कुरेर बस्नुभएको थियो, कतिखेर मलाई त्यो हात्तीले बोलाउँछ र जाउँला भनेर। हात्तीले बोलाउने बित्तिकै भगवान माथिबाट बुर्लुक्क उफ्रेर ती मनको वेगमा चल्ने भएका गरुडजीको वेग पनि भगवानलाई चाहिँ एकदमै ढिला लाग्यो, त्यति चाँडो आएर आफ्नो भक्तलाई रक्षा गर्नेवाला भगवान। त्यसभए यहाँ षठगोप पराङ्कुश नायकीलाई यत्रो आर्त पुकार गर्दा यति छटपटिँदा किन आएर रक्षा गर्नु भएन, किन दर्शन दिनु भएन भन्दा हामीहरूको लागि किन साथमा हुँदाखेरि धेरै विरहका वाणीहरू प्रकट हुँदैनन्। तर जब विश्लेष अवस्था भयो, जब बिछोडको अवस्था भयो, तर भगवानको दिव्य मङ्गल विग्रहको असङ्ख्य कल्याण गुणहरूको, भगवानको दिव्य लीलाहरूको, दिव्य चरित्रहरूको, उहाँको मुखारविन्दबाट दिव्य वाणीहरू सर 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 प्रकट हुने भए। त्यो वाणी नै वेदका वाणी हुने भए। त्यही वाणीद्वारा नै हामीहरू जस्तो प्राणीको रक्षा गर्नुको लागि नै भनेर भगवान लुकेर बस्नुभएको हो। तर पराङ्कुश नायकीलाई रक्षा गर्न भनेर भोलि पछि अन्तिममा आउँछ त भगवान वैकुण्ठबाट यसरी आउनुहुन्छ, पराङ्कुश श्री षट्कोप आलवारको एउटा दिव्य मङ्गल विग्रह अनुभव गरेर प्रभुलाई सन्तुष्ट हुँदैन। अनेकौं दिव्य मङ्गल विग्रह श्री पराङ्कुश आलवार अर्थात् श्री षट्कोप आलवारको अनुभव गर्न चाहनुहुन्छ। आफू पनि अनेकौं बनेर षट्कोप आलवारको दिव्य मङ्गल विग्रह पनि अनेकौं बनाएर अनुभव गर्न चाहनुहुन्छ भगवान। त नाइ नाइ, तिमीले म प्रति यति धेरै प्रेम गरेको तिम्रो यो दिव्य मङ्गल विग्रह म संसारमा छोड्न चाहन्न, तिम्रो यो शरीरसहित म तिमीलाई वैकुण्ठ लिएर जान चाहन्छु भनेर भगवान त्यति धेरै प्रेम श्री षट्कोप आलवारप्रति गरिबक्सनुहुन्छ। त यस्तो हो भगवान। त आश्रित सुलभ नानान, आश्रित भक्तहरूप्रति अत्याधिक सुलभ हुनुभएका भगवान। राम अवतार लेख्नुभयो प्रभुले। राम अवतार लेख्दाखेरि पनि ऋषि महर्षिहरूदेखि लिएर जङ्गलमा भएका अनेकौँ भक्तहरूले दुःख पाए भनेरै भगवानले राजदरबार छोडेर जानुभएको हो। सीता आमा एउटा निमित्त हुनुहुन्थ्यो अशोक वाटिकामा लङ्कामा पुग्नको लागि, तर सीता आमा र भगवानको सल्लाह भइसकेको थियो। त्यहाँ अनेकौँ देवस्त्रीहरू छन्, सबैलाई रावणले हरण गरेर राखेको छ, सबै भक्तहरू छन्, तिनीहरूको रक्षा गर्नुपर्छ भनेर भगवान आफ्नो भक्तहरूलाई रक्षा गर्न भनेर बहाना बनाई बनाइकन पनि, आफूले दुःख भोगी भोगिकन पनि आफ्नो भक्तलाई रक्षा गर्नको लागि भगवान सवारी हुनुहुन्छ। यस्ता भगवान यहाँ बताउनुहुन्छ, पत्तु पत्तु वै अडियवर कृष्णावतार तिले अनुभविक पारितु। अघिल्लो दशकमा भगवान कृष्णको अनुभव गर्नुभएको कारणले गर्दा अदो किडैया मैयाले त्यतिखेर पाउनु भएन, मूर्छा पर्नुभयो। त तुदु बिट्टा राखैयाले, त्यसपछि विभिन्न तुदु भनेको दूत पठाउनु भयो पक्षीहरूलाई, हे पक्षी तिमी जाऊ न, भगवानलाई मेरो खबरहरू, मेरो आर्त भावहरू भनिदेऊ न, सुनाइदेऊ न भन्दै एक एक गरेर विभिन्न प्रकारका पक्षीहरूलाई पठाउनुहुन्छ। त तुदु बिट्टा राखैयाले इङ्गु मुखम काटिनानान, अहिले आएर भगवानले मलाई मुख देखाउनु भयो नि भन्नुहुन्छ, तर आएर भगवानले मुख देखाउनु भएको छैन, तर व्यङ्ग्य गर्दै हुनुहुन्छ, मलाई भगवानले मुख देखाउनु भयो नि। कृष्ण नेन्नबुमाम त्यस देखाउनु हुनुभएकोले त्यही भएर यस्ता आश्रित भक्तहरूप्रति अत्याधिक सुलभ हुनुभएका भगवान श्रीकृष्ण परमात्मा इत्ताल अवनुडय मेन्मयुम सौलभ्यमुम निलै निन्नदो इवरको मुखम काटिन पिन पैरेन्न पडी। त्यो नाम जुन कृष्ण भगवानको उहाँको जुन मेनमय छ, परत्व गुण छ, जुन सौलभ्य गुण छ, त्यो चाहिँ झल्ल झल्किरहेको छ। किन झल्किएको त भन्दा म पराङ्कुश नायकीलाई, म षड्कोप आलवारलाई भगवानले दर्शन दिनुभएको कारणले गर्दा नै उहाँमा भएको जुन वात्सल्य, सौशील्य, सौलभ्य गुणहरू, जुन मेनमय गुणहरू जुन छन् नि, त्यो सबै झल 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 झल्किरहेको छ भनेर बताउनुहुन्छ। यिनीहरूको भनेको पराङ्कुश नायकीलाई मुखम काटिन पिन पैरेन्न पडी, म पराङ्कुश नायकीलाई भगवानले मुख देखाउनु भएको कारणले गर्दा नै यी नामहरू भगवानको दिव्य मङ्गल विग्रहमा सर्वत्र झल्किरहेको छ भन्नुहुन्छ। वडभयल, वडभयल भनेको वडभयल सोल वनकुरुखुर सठकोपन वाइन्दो रैत। अब यहाँ चाहिँ यस्ता षट्कोप आलवार, त षट्कोप आलवारले कस्तो षट्कोप आलवार त भन्दा अब आलवार तिरुनगरीको विशेषण बताउँदै यस्तो आलवार तिरुनगरीको निर्वाहक हुनुभएका षट्कोप आलवारले के गर्नुभयो त भन्दा यस्तो भगवान श्रीकृष्ण परमात्मालाई उद्देश्य गरेर यस्तो दिव्य प्रबन्ध प्रदान गर्नुभयो भन्ने विषयमा हामीहरू जाँदैछौँ। अब हामीहरू बडबयल भन्ने जुन शब्द छ त्यहाँबाट अहिले आलवार तिरुनगरीको महिमाहरूलाई हामीहरू अनुभव गर्न जाँदैछौँ। बडबयल अकाल बलिनो वृक्ष एन्किर पडिए तिरुनगरियुम तडिरुम मरियुमाइतु भनेको अकाल बलिनो वृक्ष भनेर जुन प्रमाण छ, यो प्रमाण भगवान श्री रामचन्द्रले भारद्वाज ऋषिसँग भन्नुभएको प्रमाण। भगवान श्री राम वनवास जाँदा सारा वृक्षहरू सबै सुकेका थिए। उनीहरू पानीमा छँदाखेरि पनि ढुङ्गामा भएको जस्तो खङ्ग्रिएर बसेको अवस्था। किन भगवान राम वनवास जाँदै हुनुहुन्छ भनेर उनीहरूलाई पनि दुःख पीडा भएर हर वृक्षहरूले, हर प्राणीहरूले खान बिर्सिन्थे, हर अयोध्यावासीहरूले आफ्नो सबै चिज बिर्सन्थे, खान पनि आफ्नो सन्तानदेखि लिएर हर कामहरू सबै बिर्सन्थे। तर यहाँ श्री पराङ्कुश नायकीले, श्री षट्कोप आलवारले भगवानप्रति ज्यादा प्रीति गर्नुभएको अवस्थाको कारणले गर्दा, भगवानले उहाँलाई माया गर्नुभएको कारणले गर्दा त्यस आलवार तिरुनगरीको सारा वृक्षहरू सबै हराभरा छन्। त भगवान रामले भन्नुहुन्छ, पछाडि वनवास सकिएर फर्केर आएपछि पहिला त्यस्ता भएका वृक्षहरू, हे ऋषि महर्षि प्रभु हेर्नु न, अहिले त यिनीहरूको फुल्ने बेलै भएको छैन। यिनीहरूको फुल्ने एउटा सिजन हुन्छ, एउटा समय हुन्छ, तर यिनीहरूको फुल्ने समय नै नहुँदाखेरि पनि मलाई देखेर यिनीहरू सबै फुलिरहेका छन्, हराभरा भइरहेका छन्, सुगन्ध छोडिरहेका छन् भनेर भगवान रामले बताउनुहुन्छ। त्यस्तै गरी नै आलवार तिरुनगरीमा श्री षट्कोप आलवारको दर्शन गरेर, श्री षट्कोप आलवारको भगवानप्रतिको प्रेमलाई दर्शन गरेर सारा ती वृक्षहरू पुष्पहरू अकालमै अर्थात् सिजन नहुँदाखेरि, समय नहुँदाखेरि पनि जताततै फुलहरू हर्र बास्ना आएका छन्, फुलेका छन्, आनन्दै आनन्दले भरिएको छ। त्यसपछि त्यहाँ खेतीपातीहरू पनि सबै मलिला जमिनहरूले युक्त भएको, जताततै राम्रो राम्रो खेतीहरू भइरहने। वा इन्दुरैत वाइकै अदावदु भावबन्दत्ते उडैयराखै नेन्जु पिडिपुन्नु सोन्नदाइरुकै। भगवानलाई दर्शन गर्दै प्रेमले भरिएर भावमा डुबेर भगवानको बिछोड भएकोले धेरै कष्ट भएका, अहिले भगवानलाई प्राप्त गरेर धेरै खुसीले युक्त भएका त्यस्ता जुन वृक्षहरू छन्, सबै चिज छन्, त्यसको साथसाथै यहाँ श्री षट्कोप आलवारको पनि कस्तो अवस्था भयो त भन्दा भगवानको बिछोडमा धेरै विरहले भरिएर त्यस्ता बाणीहरू बाहिर प्रकट हुन्थे। ती बाणीहरू कस्ता त भन्दा रसैरसले भरिएका। यस्तो आलवार तिरुनगरीमा राज हुने श्री षट्कोप आलवारको अलबी एन्न अन्तादि, अलबी एन्न अन्तादि भनेर भनेको कस्तो छ त उहाँको मुखारविन्दबाट प्रकट भएका दिव्य वाणीहरू, जो सहस्रगीतिको रूपमा प्रकट भएका वाणीहरू कस्ता छन् त भन्दा अपरिच्छेद्य वस्तुबुक्कु वाचकमा खैयाले। अपरिच्छेद्य वस्तु भनेर भनेको जो भगवान, जसलाई भगवान कुन स्थानमा बस्नु भएको छ, कुन कालमा रहनु भएको छ, अर्थात् कुन समयमा रहनु भएको छ भनेर कसैले पनि भगवानलाई नाप्न सक्नुहुन्न, गन्न सक्नुहुन्न। भगवानको सीमा छैन। आज यो समयमा हुनुहुन्छ, भोलि त्यो समयमा हुनुहुन्न भनेर कसैले भन्न सक्नुहुन्न। हर समयमा भगवान हुनुहुन्छ। आज यो वस्तुमा हुनुहुन्छ, त्यो वस्तुमा हुनुहुन्न भनेर भगवानलाई वस्तुमा हुनुहुन्छ भनेर वस्तु परिच्छेद राहित्य मुमाई, देश परिच्छेद राहित्य मुमाई, काल परिच्छेद राहित्य मुमाई भनेर बताउनुहुन्छ। त्यस्तो अपरिच्छेद्य त भगवानलाई यहाँ हुनुहुन्छ, त्यहाँ हुनुहुन्न, यो समयमा हुनुहुन्छ, त्यो समयमा हुनुहुन्न, यो वस्तुमा हुनुहुन्छ, त्यो वस्तुमा हुनुहुन्न भनेर कसैले पनि भगवानलाई कुनै पनि सीमा लगाउन नसक्ने, नाप्न नसक्ने हुनुभएका त्यस्ता भगवान। यस्तो वस्तुको वाचक को त भन्दा भगवान। वाचक यहाँ चाहिँ भगवानको बारेमा व्याख्या गर्ने के हो त भन्दा तिरुवाय्मोडि। त्यस्ता भगवानको बारेमा व्याख्या गर्ने त्यो दिव्य वाणीहरू चाहिँ यस तिरुवाय्मोडीको त यो सहस्रगीति तानम अपरिच्छिन्नमाय, यस दिव्य प्रबन्धको महिमा फेरि कस्तो छ त भन्दा वस्तुबुकको अपरिच्छेद्य वस्तुबुकको वाचक माघैयाले यस्ता अपरिच्छेद्य वस्तु हुनुभएका श्रीपति सर्वेश्वर श्रीमन्नारायणको बारेमा व्याख्या गर्ने वाचक यस तिरुवाय्मोडि भएकोले तानम अपरिच्छिन्नमाय, यस तिरुवाय्मोडि पनि कस्तो छ त, यसको वैभव पनि कति छ त भन्दा कसैले यति वैभव चाहिँ यसमा छ भनेर कसैले पनि मापन गर्न सक्नुहुन्न। यसको पनि अपरिच्छिन्नमाय अथाह सागर वैभवले युक्त भएको यस तिरुवाय्मोडि।
ஒருவராலும் சலிப்பிக்க ஒன்னதாயிருக்கிற ஆயிரத்துள் இப்பத்தினுடைய நன்றான உரையாலே। यदि कसैले यसलाई यहाँ चाहिँ यो दोष छ, यो अवस्था छ, यहाँ यस्तो छ भनेर कसैले भन्न खोज्नुहुन्छ भने त्यहाँ काहीँ स्थानै छैन, काहीँ दोषबाट केही पनि त रहित भएको, विचलन कसैले पनि यसो यताउता पनि गर्न नसक्ने यस्तो पासुर कसैले पनि यहाँ चाहिँ यो खोट छ है, यो गल्ती छ है भनेर विचलित गराउन नसक्ने, यसमा मिस्टेक पत्ता लगाउन नसक्ने यस्तो दिव्य वैभवहरूले युक्त भएको यस हजार पासुरमा इप्पत्तिनुडय नन्रान उरैयाले, त्यसमध्ये यस दशकलाई चाहिँ कसैले राम्रोसँग यदि जान्नुहुन्छ भने के पाउनुहुन्छ त उहाँले भनेर भन्दा यहाँ बताइबक्सनुहुन्छ। वानोङ्गु पेरुवडम पेरलाखुम, श्री नम्पिल्ली स्वामीले व्याख्यामा बताउनुहुन्छ, पाल कुडिक्कु नोइ तिरुमा पोले इतिरुवाई मोडिल इनिय सोल्लाले पेरलाम। कस्तो मिठो विषय छ। जस्तै एउटा व्यक्ति एकदम रोगी रहेछ अरे, रोगी व्यक्ति हस्पिटल गएछ। हस्पिटल गइसकेपछि डाक्टरले के दबाई दिनुभएछ त भन्दा तपाईँ दुधमा सक्खर राख्नु अनि मिठो पारेर सुगन्धी बनाएर भगवान्लाई भोग लगाउनु, भगवान्लाई भोग लगाएर आफूले खानु, तपाईँको सारा रोगहरू निको हुन्छ भनेर औषधि बताइदिएछन्। त डाक्टरले त्यसरी औषधि बताइसकेपछि अब कति खुसी हुनुभयो त, उता भोग्य पनि भयो, पिउँदाखेरि आनन्द पनि आयो, उता फेरि रोग पनि निको भयो। त्यस्तै गरी नै यस तिरुवाय्मोडीलाई पाठ जसले गर्नुहुन्छ भने पाठ गर्दा नै आनन्दै आनन्द छ, अर्को पाठ गर्दाखेरि सारा पापहरू सबै ध्वस्त भएर जाने भए। अब अर्को के छ त भन्दा स्वयं प्रयोजनमान इत्ताले संसार तिल संकुचितमान निलै पोई। यस दशकलाई भन्नु नै प्रयोजन हो। त कस्तो प्रयोजन त? स्वयं प्रयोजन। अरे यस दशक पाठ गर्दाखेरि यो फल पाइन्छ, यो फल पाइन्छ भनेर फलको आशाले गर्ने हो त भनेर होइन होइन, यस दशक पाठ गर्न पाउनु नै हामीहरूको सौभाग्य हो, यसको स्वयं प्रयोजन। त यस दशकलाई भन्नु नै हामीहरूको प्रयोजन हो। तर पनि संसारमा चाहिँ कस्ता छन् त भन्दा संसार तिल संकुचित मान निलै पोई, तर कोही व्यक्तिहरू संसारमा सङ्कुचित अवस्थाहरू उनीहरूमा छ, संसारप्रति चुर्लुम्मा डुबेका व्यक्तिहरू छन्। उनीहरूलाई भगवान के हो, तिरुवाय्मोडी के हो, आलवार को हुनुहुन्छ, आचार्य को हुनुहुन्छ, यो आत्मा के हो, यो शरीर के हो, परमात्मा को हुनुहुन्छ, हामीहरूको शरीर छुटिसकेपछि यो आत्माले के जाने ठाउँ कहाँ हो भनेर केहीको बारेमा मतलबै नहुनु भएको, बस खान पाइएको छ, लाउन पाइएको छ, अरे दुई चार पैसा कमाउनको लागि केही प्रयत्न गर्नुपर्छ, शरीर छौन्जेल केही सुख प्राप्त गर्नुपर्छ भनेर त्यतिको मात्र ध्यान गर्नेवाला व्यक्तिहरू छन् भने यसरी संसारमा घुमिरहेका अनेकौं प्राणीहरू छन्। ती अनेकौं प्राणीहरूलाई चाहिँ उद्देश्य गर्दै संसार तिल संकुचित मान निलै पोई, यो अवस्थाहरू उनीहरूमा जाओस्, उनीहरूमा त्यो भावहरू जाओस् र उनीहरूले भगवानलाई पनि चिनुन्। जस्तै एउटा गाईको बाछा फुकेछ, गाईको बाछा फुकेछ, त्यो फुकेको बाछालाई चाहिँ बाँध्नुपर्ने अवस्था छ। बाँधेर अनि फेरि के गर्नु पर्यो, ठिक ठाउँमा राख्नु पर्यो। त्यही अनुसार उसलाई समयमा सब चिज खान दिनु पर्यो, उसको पालन पोषण गर्नु पर्यो। अब गाईको बाछा छाडा लगाइरह्यो भने त फेरि कहाँ पुग्छ कहाँ पुग्छ, खाल्टोमा लड्न पनि सक्छ, जे हुन पनि सक्छ। तर त्यसलाई बाँध्नलाई चाहिँ ऊ के देखाउनुपर्छ त भन्दा, बाबु बाँध्छु आऊ, तिमीलाई म बाँध्छु, यहाँ राख्छु, समयमा खान दिन्छु भन्यो भने ऊ आउँदैन। र उसलाई कि हरियो घाँस देखाउनुपर्छ, कि चोकर देखाउनुपर्छ, कि उसको आमाको दुध देखाउनुपर्छ। अनि त्यो चोखा लगाएपछि ऊ आएर बल्ल बाँध्न सकिन्छ। त्यस्तै गरी नै हामीहरू छाडा लागेका जीव कुन चाहिँ खाल्टोमा गएर कहाँ कति दुःख पाइसकेका छौँ त्यो पनि हामीहरूलाई थाहा छैन, कति अलिअलि थाहा छ। यसरी संसारमै अनादिकालदेखि चुर्लुममा घुमिरहेका डुबिरहेका यी जीवहरूलाई चाहिँ ठिक ठाउँमा लिएर आएर फेरि उनीहरूलाई सुख प्रदान गराउनको लागि भनेर भगवानले हाम्रा ज्ञानी महापुरुष आचार्यहरूले यस्तो दिव्य फलश्रुतिहरू बताइबक्सनुहुन्छ। यो फलश्रुति के प्राप्त हुन्छ कि हुँदैन भन्दा अवश्य प्राप्त हुन्छ। यो द्राविड वेद हो। त यसरी उनीहरूमा परमपदतिले पोई वैकुण्ठमा गएर परमपदमा गएर स्वस्वरूपतै पेत्तु उनीहरूले आफ्नो स्वरूपलाई प्राप्त गर्छन्। के हो त जीवको स्वरूप भनेको? पुरुषार्थ स्वरूप के हो त जीवको भन्दा भगवानको सदा सदाको लागि नित्य कैङ्कर्य। त कैङ्कर्य गर्दा त गाह्रो हुन्छ नि त, कहाँ कोही काम गर्नु त गाह्रो हो नि भन्दा उखन्द विषयको अन्ध नियमम इल्लै, त उखन्द एकदम मन परेको विषयमा कैङ्कर्य गर्दा दुःख हुन्छ भन्ने नियमम रहँदैन। के हुन्छ त त्यहाँ भगवानको सदा सदा कैङ्कर्य गर्न पाउँदा आनन्दै आनन्द। त्यो आनन्द कति छ भन्ने कुरो त्यो नित्य सूर्यहरूले, मुक्त पुरुषहरूले, मुक्त आत्माहरूले कसैले पनि व्याख्या गर्न सक्नुहुन्न। त सदा सदाको लागि त्यो आनन्दको साथमा बिरजा नदी पार गरेर मानव भगवानले कर स्पर्श गराइदिएर भगवान जस्तै बनाइदिएर सदा सदाको लागि आनन्दै आनन्दपूर्वक रहनुहुन्छ। त्यस्तो विषयलाई प्राप्त गर्नुहुन्छ। यस दशकलाई जसले अनुभव गर्नुहुन्छ, जसले पाठ गर्नुहुन्छ। विस्तृत नागयाखिर निरवधिक सम्पत्ति पेरलाम, के प्राप्त गर्नुहुन्छ त भन्दा निरवधिक सम्पत्ति त कस्तो भन्दा अरे यति चाहिँ हो यति होइन भनेर यसको त्यो सम्पत्तिको कुनै अवधि पनि छैन, अर्थात् त्यसको कुनै नापो पनि छैन, यति चाहिँ तेरो हो भनेर भन्ने छैन। त कति हो कति हो अथाह सम्पत्ति हामीहरूले, ऐश्वर्य हामीहरूले अवश्य प्राप्त गर्न पाउँछौँ यस दशकलाई जसले अनुभव गर्नुहुन्छ। अब यो व्याख्यालाई यहाँ बताउनुहुन्छ भने श्री नम्पिले स्वामीले अब यो 10 पासुरमा हामीहरूले के के अनुभव गर्यौँ भन्ने कुरालाई बताउँदै हुनुहुन्छ। त मुदल पाटिल भनेर भनेको पहिलो पासुर, पहिलो पासुरमा होरु नारै तुदु बिट्टाल, एउटा नारै भन्ने पक्षीलाई दूतको रूपमा पठाइबक्सनु भयो। दोस्रो पाटिल, दोस्रो पासुरमा अङ्गु पोनाल सोल्लुम पासुरते सिलकुइल घडुक्कु सोनाल। अब यहाँ चाहिँ कुइल भन्ने कोइली पक्षीलाई चाहिँ जा तर भगवानसँग तिमीले यस्तो यस्तो भन्नुपर्छ है, यस्तो यस्तो गएर भन्नु है मिठो स्वरमा, कोइली तिम्रो स्वर मिठो हुन्छ नि, तर तिमीले गएर भगवानसँग चाहिँ यस्तो यस्तो कुराहरू भनिदिनु है भनेर उसलाई भगवानसँग भन्ने कुराहरू सिकाएर पठाउनु भयो दोस्रो पासुरमा। तेस्रो पासुरमा मुन्ड्राम पाटिल, मुन्ड्राम पाटिल भनेको तेस्रो पासुरमा नान पन्निन पापम पापमेयो आडाददु एन्नु सोल्लुङ्गोल एन्नु सिल अन्नङ्गडै इरन्दार। तेस्रो पासुरमा चाहिँ हंसहरूलाई हेर्दै हे हंस त म धेरै पापिनी छु नि होइन, नान पन्निन पापम, मैले कति धेरै पाप गरेँ, मैले धेरै पाप गरेको कारणले गर्दाखेरि के भयो भन्दा भगवानले मलाई आएर स्वीकार गर्नु भएन। जस्तै चिन्तयन्तीले पाप गरेकी थिइन् र उनले गरेको पुण्य र पाप एकैचोटि नष्ट भयो र उनले भगवानलाई प्राप्त गरिन्। तर म कस्तो पाप त दीर्घ चिन्तयन्ती, श्री षट्गोपालबारको अर्को नाम हो दीर्घ चिन्तयन्ती। कति त भन्दा उनले अलिकति पाप र अलिकति पुण्य गरेका थिइन्, एकैचोटि नाश भयो, भगवानलाई प्राप्त गरिन्। तर मैले यति धेरै पाप गरेको रहेछु, मैले यति धेरै अपराध गरेको रहेछु, त्यो मेरो अपराध मैले यत्रो दुःख कष्ट भोग्दा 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 पनि सकिएको छैन। त्यही भएर मैले धेरै अपराध गरेकोले मलाई भगवानले स्वीकार गर्नु भएन भन्दै श्री पराङ्कुश नायकीले यहाँ आफ्नो भगवानप्रतिको प्रेम भावलाई बताउँदै हुनुहुन्छ। अरे म यस्तो अपराधी भएको कारणले गर्दा मलाई भगवानले स्वीकार गर्नु भएन। अर्को पासुरमा छ नालाम पाटिल, चौथो पासुरमा त शिल मखनरिल घडै पार्तु हेन दसैँ अङ्गे हेर्नु सोल्ल बल्ली घडो। त मखनरिल भन्ने जुन चराहरू छन् ती चराहरूलाई हेर्दै हेन दसैँ मेरो दशा चाहिँ गएर तिमीले भगवानको साथमा भनिदिँदैनौ भनेर आक्रोशमा आएर श्री पराङ्कुश नायिकाले बताउनुहुन्छ कि भन्छौ कि भन्दैनौ, त भन्ने भए भन, नभन्ने भए भन्दिनँ भनेर भन, किन यस्तो गरेको तिमीले भनेर रोषमा आएर माटी घलो र सोल्ल बल्ली घलो भन्दै बताउनुहुन्छ। अर्को एन्ड्राल अन्जाम पाटिल, अन्जाम भनेको पाँचौँ पासुरमा के भन्नुहुन्छ त पाँचौँ पासुर भन्दा शिल कुरुखु घडै पार्तु, कुरुखु भन्ने चराहरूलाई हेर्दै तन्नुडय नारायण त्वम होरुवाई पोखामे नोकी कोल्ल सोल्लुङ्गोल हेन्ड्राल। त त्यहाँ पाँचौँ पासुरमा चाहिँ गएर हे चरा कुरुखु चरा तिमीले गएर भगवान नारायणलाई गएर भनिदेऊ न जाऊ, तपाईँको नारायण भन्ने नामको अस्तित्व रहनु पर्दैन, नारायण भन्ने नामको इज्जत राख्नु पर्दैन, नारायण भन्ने नामले त के गर्नुहुन्छ त, सारा चित अचितलाई रक्षा गर्ने होइन। आज तपाईँले त्यो नामको काम किन गर्नु भएन, मलाई किन रक्षा गर्नुहुन्न भनेर गएर भगवानलाई भनिदेऊ न, जाऊ तपाईँको नाम किन खेर फाल्दै हुनुहुन्छ भनेर भनिदेऊ न भनेर चरालाई हराउनुहुन्छ। आराम पाटिल त छैटौँ पासुरमा ஒருவன்றை குறித்து தம்முடைய நாராயணத்துவத்துக்கு ஒரு ஹானி வாராமே எங்கள் சத்தையும் கிடக்கும்படி இத்தெருவே எழுந்தருட सोलेन्ड्राल। छैटौँ पासुरमा चाहिँ हे प्रभु प्रभु हजुरको नारायणत्वको, हजुरको नारायणत्वको पनि हानि नहुने, तपाईँको नामको पनि इज्जत बचिरहने, त्यसपछि म हजुर बिना बाँच्न नसक्ने जुन मेरो अवस्था भएको छ नि, हो त्यो मेरो प्राण पनि बाँच्ने, मेरो पनि सत्ता रहने, मेरो पनि शरीर धारण हुने दुईटैको एउटा उपाय छ। के उपाय छ भन्दा तपाईँ म बाट आउँदा हो पराङ्कुश नायकी त्यस्तो पापिनी बाट भगवान गएको भनेर तपाईँलाई कसैले निन्दा गर्न सक्छन्, आएर तपाईँ आउनु पनि पर्छ, मेरो प्राण पनि त अडिनु पर्यो, त्यसको लागि के उपाय छ त भन्दा अवर विधि अघिल्लो पासुरमा तपाईँ आउनु आउनु कसरी आउनु त भनेर भन्दा यही पासुरमा, अघिल्लो होइन यही पासुरमा त विधि हुँदै आउनु, सवारीमा आउनु। त कुनै कुनै समयमा गरुडजीमाथि चढेर विभिन्न भक्तहरूलाई दर्शन दिँदै सवारीमा जानुहुन्छ, अर्थात् अर्को बहाना छ हात्तीलाई रक्षा गर्न जान्ला भनेर भन्ने पनि बहाना छ। त त्यही बहानाबाट, जुन बहानाबाट भए पनि तपाईँ आउनु, आएर मलाई दर्शन, म झ्यालबाट चियाएर भए पनि तपाईँको दर्शन गर्छु, त्यति गर्दा पनि मलाई पुग्छ, तर भगवान हजुर सवारी हुनुहोस् भनेर त्यो खबर पक्षीलाई पठाउनलाई हराइबक्सनुहुन्छ श्री पराङ्कुश नायकी छैटौँ पासुरमा। एडाम पाटिल सातौँ पासुरमा ओरु कियै करुत्तु इत्तलैल अपराधतै पार्कुम अत्तनयो तमुडै अपराध सहतोत्तयुम होरुकाल पार्क चोलेन्ड्राल। यहाँ चाहिँ के भन्नुहुन्छ त भने हे प्रभु प्रभु त्यो चरालाई, त्यो चरा जाउन गएर भनिदेऊ तपाईँ मेरो अपराध देखेर आउनु भएन होइन, हो पराङ्कुश नायकीसँग धेरै अपराध पापै पाप छ, त्यही भएर आउनु भएन। तर ठिक छ, तपाईँको चाहिँ गुण के छ त भन्दा अपराध सहत्व भन्ने गुण छ नि, जति आफ्नो जीवात्माहरूले अपराध गरे पनि ती अपराधलाई चाहिँ सहन गरेर बस्ने जुन तपाईँमा एउटा भयङ्कर ठुलो गुण छ नि, हो त्यो गुणलाई चाहिँ तपाईँ किन हेर्नुहुन्न नि, त्यो आफ्नो गुणको पनि ख्याल गर्नु न। तपाईँको जुन त्यो नाम छ नि, सारा आफ्नो आश्रित भक्तहरूको जुन अपराध छ, जुन पाप छ, त्यो सारा पापहरूलाई सहन गर्ने भन्ने जुन तपाईँको जुन मुख्य गुण हो, त्यो गुणलाई तपाईँले ख्याल गर्नु पर्दैन भनेर यहाँ श्री पराङ्कुश नायकीले भगवानलाई खबर लगिदिनु भन्दै अर्को पक्षीलाई बताउनुहुन्छ सातौँ पासुरमा। अर्को छ एटाम पाटिल। एटाम भनेर भनेको आठौँ पासुरमा ताम उरालिन बारे मुन्कैल इरुन्द पूवयुम उराब नानो मुडिया निन्ड्रेन नी उनक्कु रक्षकरै तोडुक्कोलेन्ड्राम ओन्पदाम पाटिल। यसरी आठौँ पासुरमा चाहिँ पुवै भन्ने जुन पक्षी छ, त्यो पक्षीलाई चाहिँ के भन्नुहुन्छ भने हे पक्षी, मैले यत्रो समय अब अघिल्लो पासुरदेखि नै हे पक्षी हो पक्षी हो तिमीहरू जाऊ न भगवान बाटामा गएर मेरो यो प्राण जान लाग्यो भनेर भनिदियाउ न, भन्दा भन्दा तिमीहरू एउटाले टेरेनौ, अब मेरो अन्तिम अवस्था आउन थाल्यो। त्यस कारणले गर्दा हे पक्षी, तिमीलाई अहिलेसम्म मैले भगवानको दिव्य गुण लीला चरित्रहरू श्रवण गराएर तिमीलाई पालेर बढाएर हुर्काएर यत्रो बनाएको थिएँ। अब मेरो प्राण त नरहने अवस्था भयो भने तिमी जाऊ, तिमीलाई जसले माया गर्छ, तिमीलाई जसले रक्षा गर्छ त्यही मान्छे खोजेर तिमी गइहाल भनेर यसरी पक्षीलाई बताउनुहुन्छ। यही विषयलाई श्री महापूर्ण स्वामीले वैकुण्ठ जाने बेलामा नियलये श्री पुवाई नेडुमालार्केन तुदाई नोए नदु नुबलेन्न नुबलादेन इरुन तोडिन्दाई सायलोडु मडिमामै तडरन्ते नान इनि उनदु वायलगिडी इन्नडिसिल वैपारै नालाए भन्दै यस पासुरले वैकुण्ठ जाने अवस्थामा आफ्नो अर्चावतार नित्य तिरुआराधना गर्ने भगवान श्री नर्तन कृष्ण प्रभुलाई, श्री शालग्राम भगवानलाई प्रार्थना गरिबक्सनुहुन्छ, प्रभु यत्रो समय मैले हजुरलाई तलिखै रसोई बनाउने, सेवा गर्ने, हजुरलाई पुष्पमालाहरू अर्पण गर्ने, दिव्य प्रबन्धहरू श्रवण गराउने, जे सकेको सेवा गरेँ। अब मेरो शरीर छुट्न लाग्यो, अब मैले हजुरको केही सेवा गर्न सक्दिनँ र जसले हजुरलाई माया गर्छ, जसले सेवा गर्छ, त्यही भक्तबाटमा हजुर सवारी हुनु है भन्दै भगवानलाई अन्तिम अवस्थामा भक्तलाई पर्दा खोल्न लगाएर प्रार्थना यही पासुरद्वारा प्रार्थना गर्नुभएको नौवां यसरी पासुर त सरी आठवां पासुर। अर्को छ नौवां पासुर त नोन पदाम पाटिल नौवां पासुरमा ओरु बाडियै कुरुत्तु ओरु बाडयै कुरित्तु भनेको हावालाई लक्ष्य गर्दै हेन दसैँ अङ्गे सेन्नु अरबिताल, हे वायु मेरो दशा गएर तिमीले गएर भगवानलाई भनिदेऊ न। भगवानलाई गएर भन्दाखेरि भगवानले चाहिँ के गरी अवन नमकको अवल भेन्डा, अवन नमकको अवल भेन्डा, मलाई चाहिँदैन पराङ्कुश नायकी भनेर यदि भगवानले भन्नुहुन्छ भने तिमी आऊ अनि फर्केर आऊ। हेन्ड्रा नाकिल हेर्नै बन्दो मुडिक्क वेणु मेन्नु इरन्दाल, आऊ तिमी फर्केर आऊ। अनि त्यसपछि आएर मैले तिमी लाग्दाखेरि मलाई अहिले कस्तो अनुभव भइरहेको छ भन्दा एकदम दुःख अनुभव भइरहेको छ। किन तिमी सिर्र चिसो मिठो हावा चल्छौ? जब म भगवानको साथमा थिएँ नि तब तिमी चिसो गरी चलेका थियौ र तिमी अहिले चिसो गरी वायु चल्दाखेरि त्यतिखेर म भगवानसँग भएको याद आइरहेको छ र मलाई झन् कष्ट भएको छ। त्यस कारणले गर्दा तिमी जाऊ, तुरुन्त भगवानको सन्निधिमा जाऊ र भगवानसँग प्रार्थना गरिदेऊ, पराङ्कुश नायकको यो अवस्था छ भनेर भनिदेऊ। त्यसपछि पनि भगवान यदि आउनु भएन भने अनि तिमीले आएर मलाई फेरि यस्तै मिठो चिसो हावा चलेर मेरो प्राण लिएर जाऊ, मलाई बाँच्नु छैन, अनि तिमीले मलाई मारिदिए पनि हुन्छ भनेर त्यसरी वायुलाई भन्नुभएको अवस्था नौौँ पासुरमा हामीहरूले श्रवण गऱ्यौँ। पत्ताम पाटिल दसौँ पासुरमा तन्नेन्जै कुरित्तु नम कार्यम ओर अरुत्ति पिरकुम अलबुम नि अवनै विडादे पोल हेर्नु पोखविट्टाल। दसौँ पासुरमा चाहिँ तन्नेन्जै कुरित्तु आफ्नै मनलाई उद्देश्य गरेर नम कार्यम भनेको हाम्रो कार्य त नपाउन्जेलसम्म भनेको श्री पराङ्कुश नायकीले त्यो मनलाई मेरो कार्य के हो त भन्दा जब मैले भगवानलाई पाउँदछु, उहाँको चरणारविन्दलाई पाउँदछु, त भगवानको चरणारविन्दलाई जब प्राप्त गर्छु तब मात्र तिमीले भगवानलाई छोड्नु ल। त भगवानलाई मैले नपाउन्जेलसम्म जाऊ भगवानको चरणारविन्दमै तिमी समातेर बसिरहेको, उहाँलाई छोड्दै नछोडा है भनेर मनलाई बताउनुहुन्छ। त दसौँ पासुरमा अर्को निगमतिल अन्तिममा यस 11औं पासुरमा त यी तिरुवाय्मोडी अभ्यसितारको यस तिरुवाय्मोडीलाई यस सहस्रगीतिलाई जसले अनुभव गर्नुहुन्छ भने उहाँले के प्राप्त गर्नुहुन्छ त भन्दा श्री वैकुण्ठ त्रिपाद विभूतिलाई प्राप्त गर्नुहुन्छ भनेर फलम सोल्ले तलै कट्टिनार फलमलाई बताएर पूर्ण गरिबक्सनुहुन्छ। अब श्री नम्पिल्ले स्वामीले अन्तिममा यो चराहरूलाई पठाइएको, चराहरूलाई पठाएर एक एक खबरहरू भनेको, पराङ्कुश नायकको यो अवस्था भएको, यसको भित्री रहस्य चाहिँ के हो त भन्ने विषयलाई फेरि अलिकति बताउनु भएको छ। साह्रै मिठो छ विषय। मुदल पाटिल पहिलो पासुरमा आचार्यनुडय ज्ञान वैभवत्ते अरुणी चैदार। आचार्य हाम्रा पूर्वाचार्यहरू, हाम्रा भगवान रामानुज स्वामी, श्री वरवरमुनि स्वामी आदि महाआचार्यहरू कस्तो हुनुहुन्छ त भन्दा उहाँहरूको वैभवलाई यस पहिलो पासुरमा पक्षीको लक्षणहरू देखाउँदै हाम्रा आचार्यहरू ज्ञान र अनुष्ठानले युक्त हुनुहुन्छ भन्दै विभिन्न पक्षीहरूको नाम लिँदै त्यो पक्षीहरूको स्वरूपलाई बताउँदै आचार्यको ज्ञान र वैभवलाई बताउनु भयो। त्यसपछि अर्को पासुर छ हिरण्डाम पाटिल। त्यहाँनिर कोइलीलाई हराउनु भएको थियो, मिठो स्वर आवाज कोइलीको हुन्छ नि त, कोइलीले कुहु कुहु गर्छ। त्यस्तै गरी नै हिरण्डाम पाटिल दोस्रो पासुरमा आचार्यमा मधुर भाषिया इरुकुम हेन्ड्रार। आचार्यमा के हुन्छ त मधुर मिठो गरी सारा शिष्यहरूलाई, असङ्ख्य शिष्यहरूलाई भगवानको बारेमा वैभवहरू श्रवण गराएर मोहित पार्ने त्यस्तो गुण आचार्यमा हुन्छ। अर्को तेस्रो पासुरमा के बताउनु भयो त भन्दा सार असार विवेक ज्ञान हेन्ड्रार। आचार्यमा के हुन्छ त भन्दा कुनै पनि ग्रन्थहरूलाई अनुभव गर्दा त्यहाँ भएको सारलाई ग्रहण गर्न सक्ने, असारलाई छोड्न सक्ने, त्यस्तो सार र असारको विवेक हुनुभएका हाम्रा आचार्यहरू हुनुहुन्छ भनेर बताउनुहुन्छ। त्यस्तै श्री पिल्लै लोकाचार्य स्वामीले अष्टादश रहस्य ग्रन्थहरू प्रदान गर्नुभयो। त्यो ग्रन्थहरू के को आधारमा छ त भन्दा आलवारका सूक्तिहरूको आधारमा, विभिन्न शास्त्रहरूको आधारमा छन्। त्यहाँ भएका रसहरूलाई निकालेर हामीहरू अनपढ अज्ञानी जीवहरूको लागि भनेर सारको रूपमा, रसको रूपमा प्रदान गर्नुभयो। त यस्ता क्षमता हाम्रा आचार्यहरूमा हुन्छ भनेर तेस्रो पासुरबाट बताउनुभयो। नालाम पाटिल चौथो पासुरबाट विग्रह सौन्दर्यते अनुसन्धितार। चौथो पासुरमा हाम्रा आचार्यहरू के गर्नुहुन्छ रे त भन्दा भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणको दिव्य मङ्गल विग्रहको सौन्दर्यमा चुर्लुम्म डुब्नुहुन्छ रे, अनुसन्धान गर्नुहुन्छ रे, ध्यान गर्नुहुन्छ रे, कहिले रुनुहुन्छ। श्री भगवान भाष्यकार रामानुज स्वामी पनि षड्गोप आलवारको सन्निधिमा गएपछि, आलवार तिरुनगरीमा गएपछि रुनु भयो रे। किन प्रभु हजुरले हाम्रो सम्प्रदायलाई जन्माइदिनु भयो, यति ठुलो उपकार गर्नुभयो, यस्तो 4000 दिव्य प्रबन्ध प्रदान गरिबक्सनुभयो, हजुरको उपकार प्रत्युपकार मैले केही गर्न सकिनँ नि भनेर रुनुभयो। एउटा छोरो मात्र भइदिएको भए नि हजुरको सेवा गर्नलाई अर्पण गर्ने थिएँ भनेर। त्यसपछि उहाँको ज्ञानपुत्र श्री तिरुकुरुखै पिरान पिल्लान स्वामीले प्रभु यो दास हजुरको छोरा हो नि भनेर उहाँले आफ्नो ज्ञानपुत्रको रूपमा आफूलाई स्वीकार गरेर उहाँको इच्छालाई पुरा गर्नुभएको भन्ने पनि हामीहरूले श्रवण गर्छौँ। त यसरी आचार्यहरू कस्तो हुनुहुन्छ त भन्दा भगवानको सौन्दर्यमा मोहित हुँदै भगवानका दिव्य कल्याण गुणहरूलाई अनुभव गरिरहनुहुन्छ। चौथो पासुरमा त्यो विषय बताउनुहुन्छ। त अन्जाम पाटिल पाँचौँ पासुरमा निनैतदु किट्टुम अलबुम सलियाद शुद्ध स्वभावम एन्रार। आचार्यहरूको स्वभाव कस्तो हुन्छ रे त भन्दा आचार्य शुद्ध स्वभावको हुनुहुन्छ। कस्तो शुद्ध स्वभाव भनेर भनेको भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणकै ध्यान गर्दै त पुरुषार्थ भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणको नित्य कैङ्कर्य नपाउन्जेलसम्म स्थिर भएर रहनुहुन्छ। गडबड यता गडबड हुने उता गडबड हुने, जस्तै हामीहरूको मन चञ्चल हुन्छ नि, आज यो अवस्थामा छौँ भने भोलि श्री वैष्णव सम्प्रदाय नै छोडेर बिग्रिएर कहाँ पुग्ने हो त्यो पनि ठेगान नहुने अवस्था पनि हामीहरू जीवको हुनसक्छ। किन अनादिकालदेखि त्यस्तै गरी बिग्रिँदै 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 त अहिलेसम्म वैकुण्ठ जान नपाएका हौँ हामीहरू। त हामीहरूको अब पछि पनि के हुन्छ, हामीहरूको आफ्नै मनको ठेगान छैन। तर आचार्य महापुरुषहरू त्यस्तो हुनुहुन्न, उहाँहरू शुद्ध स्वभाव स्थिर स्वभावको आफ्नो नित्य पुरुषार्थलाई नित्य कैङ्कर्यलाई प्राप्त नगरुन्जेल आफू पनि त्यही स्वभावमा रहेर आफ्ना शिष्यहरूलाई पनि त्यही स्वभावमा रहन उपदेश गरिरहनुहुन्छ आचार्यहरू भनेर पाँचौँ पासुरमा बताउनु भयो। अर्को आराम पाटिल छैटौँ पासुरमा चाहिँ भगवत एक भोगनाई इरुकुम रूपवानमाई कृपावानुमाई गम्भीर स्वभावनुमाई इरुकुम इन्नार। कस्तो हुनुहुन्छ रे त भन्दा भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायण नै हामीहरूको भोग्य हुनुहुन्छ। त उहाँ नै स्वरूपको ध्यान गर्नेवाला हुनुहुन्छ, उहाँ नै कृपाको सागर हुनुहुन्छ, उहाँ नै गम्भीर स्वभाववाला हुनुहुन्छ भनेर उहाँकै दिव्य, जसरी त्यो भमरा हुन्छ नि, मौरी हुन्छ नि, त्यसले के गर्छ, त्यो पुष्पको रसहरूलाई मिठो रसहरू चाहिँ उसले चुसेर लिएर जान्छ। त्यस्तै गरी नै भगवानको दिव्य कल्याण गुणहरूलाई अनुभव गरेर, उहाँको कृपा गुणलाई अनुभव गरेर, उहाँको गम्भीर स्वभावलाई अनुभव गरेर चुर्लुम्म डुबेर रहने। अर्को साथसाथै उहाँहरूमा पनि कस्तो स्वभाव हुन्छ त भन्दा कृपा गुण हुन्छ ज्यादा, जस्तो भगवान रामानुज स्वामीमा थियो त उहाँहरू गम्भीर स्वभावको हुनुहुन्छ, उहाँको स्वभावलाई पनि व्याख्या गर्नुहुन्छ। अर्को बताउनुहुन्छ मधुकर मिरे, मौरी जस्तो भमरा जस्तो। सातौँ पासुरमा एडाम पाटिल, सातौँ पासुरमा तान सर्वज्ञ नाखिलुम आचार्यर्घल पक्कल केट्ट वार्ते अल्लदो अरुणी चेय्य नानेन्नो। त के बताउनुहुन्छ भने हाम्रा आचार्यहरू आफू सर्वज्ञ महाज्ञानी भए तापनि आफ्नो आचार्यको सन्निधिमा गइसकेपछि उहाँहरूले के बोल्नु भएको छ त्यो वार्तालाई मात्र सुन्नुहुन्छ, उहाँहरूको आज्ञालाई मात्र सुन्नुहुन्छ अरे मैले शास्त्रमा यस्तो पढेको छु, मैले यस्तो जानेको छु भनेर आफ्नो ज्ञानहरूलाई आचार्यको सन्निधिमा गएर प्रकाश गर्नुहुन्न। भन्न खोजेको विषय के हो त भन्दा हाम्रा आचार्यहरूले श्री वरवरमुनि स्वामीले श्री पिल्ले लोकाचार्य स्वामीको सारा उपदेशहरूलाई स्वीकार गरेर रहस्य ग्रन्थको व्याख्याहरू प्रदान गर्नुभयो। श्री पिल्ले लोकाचार्य स्वामीले श्री नम्पिल्ले स्वामीको यस्ता भगवत विषयको कालक्षेपहरूलाई अनुमोदन गर्दै सारा रहस्य ग्रन्थहरू प्रदान गर्नुभयो। श्री नम्पिल्ले स्वामीले श्री नन्जियर स्वामी भगवान भाष्यकार रामानुज स्वामीको हृदयलाई नै प्रकाश गरिबक्सनुभयो। श्री भगवान रामानुज स्वामीले श्री मालाधर स्वामी श्री यामुनाचार्य स्वामीको हृदयलाई नै श्री भाष्य आदि ग्रन्थदेखि लिएर गद्यत्रय आदि ग्रन्थदेखि लिएर यो 6000 पढी भगवत विषयको व्याख्यादेखि लिएर सबै प्रदान गरिबक्सनुभयो। श्री यामुनाचार्य स्वामीले श्री नाथमुनि स्वामीको हृदयलाई प्रकाश गर्नुभयो। श्री नाथमुनि स्वामीले श्री षठकोप आलवारको हृदयलाई प्रकाश गर्नुभयो। श्री षठकोप आलवारले मयरवर मदिनलम अरुल पेत्तवन भगवान श्रीहपति सर्वेश्वर श्रीमन्नारायणले दिनुभएको भक्ति रूपापन्न ज्ञानलाई प्रकाश गरी बक्सनुभयो। त यस्ता हुनुहुन्छ हाम्रा आचार्यहरू। त आफूमा जति ज्ञान विद्वता भए तापनि उहाँहरूले पूर्वाचार्यहरूको आज्ञा अनुसार उहाँहरूले दिनुभएको सिद्धान्त अनुसार नै उहाँहरू हिँडिबक्सनुहुन्छ, त्यसरी आफ्नो व्यवहारमा उतारिबक्सनुहुन्छ भनेर यो विषयलाई कतिौँ पासुरमा भन्दा एडाम पाटिल सातौँ पासुरमा बताउनु भयो। अर्को छ अवनुडय आप्ते अनुसन्धितार भनेको उहाँहरूले आप्ती वचन जे यस्तो गर्नुपर्छ भनेर जे बोल्नु भएको छ त्यस्तो वाणीहरूलाई अनुसन्धान गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ अरे हाम्रा आचार्यहरू। एटाम पाटिल भनेको आठौँ पासुरमा आचार्य नुडय देह यात्रये इवनुक्कु आत्मा यात्रा एन्नार। त उहाँ आचार्यहरूको आफ्नो देह यात्रा कस्तो हो त भन्दा उहाँको आचार्यहरूको देह यात्रा दिव्यमङ्गल विग्रहको स्याहार सुसार गर्नु, उहाँलाई के चाहिएको छ कसो चाहिएको छ भनेर सेवा गर्नु नै यहाँको चाहिँ आत्माको यात्रा। शिष्यको आत्माको यात्रा कसरी चल्छ त भन्दा आचार्यको दिव्यमङ्गल विग्रह सेवा गरेर। अनि आचार्यको दिव्यमङ्गल विग्रहको शिष्यले सेवा गर्दाखेरि शिष्यको आत्माको यात्रा बन्छ भने आचार्यको चाहिँ कसरी चल्छ त भन्दा ओहो 10 जना 20 जना 30 जना भए पनि भगवानको मङ्गलाशासन गर्नको लागि योग्य शिष्य बनाउनु पर्छ भन्ने उद्देश्य अनुसार उहाँहरूलाई उपदेश गरेर उहाँहरूको कल्याण गराउनु, भगवानको वैभव सर्वत्र बढाउनु नै आचार्यको देह यात्रा हुन्छ भन्ने विषयलाई एटाम पाटिल त आठौँ पासुरमा बताइबक्सनु भयो। ओनपदाम पाटिल भनेको नौौँ पासुरमा आचार्य सम्बन्धमे सत्ताधारकम इतर स्पर्शम सत्ता बाधकमेन किरार। नौौँ पासुरमा चाहिँ के बताउनु भयो त भन्दा आचार्यको सम्बन्धले मात्र उहाँहरूको चाहिँ सत्ता धारण हुने। उहाँ आचार्यहरूको सत्ता धारण कसरी त उहाँको आचार्यको सम्बन्धलाई प्राप्त गरेर, तर इतर उहाँ बाहेक अन्य संसारको कुनै विषयहरूमा चाहिँ त इतर स्पर्शम त संसारको विषयहरूमा स्पर्श हुँदाखेरि चाहिँ आफ्नो सत्ता चाहिँ हानि भएको, स्वरूप नाश भएको अनुभव गर्नुहुन्छ हाम्रा आचार्यहरू भन्ने विषयलाई नौौँ पासुरमा बताउनु भयो। त दशौँ पासुरमा पत्ताम पाटिल त आख इपडी ज्ञानवान मुमाई मधुर भाषी मुमाई सार असार विवेक मुमाई दर्शनीय मुमाई शुद्ध स्वभाव नुमाई कृपा गाम्भीर्यं घडयु उडयनाए। को हुनुहुन्छ त भन्दा यसरी दशौँ पासुरमा यसरी आचार्यहरू कस्तो हुनुहुन्छ त भन्दा ज्ञानले युक्त हुनुभएका, मधुर भाषा मिठो बोल्ने हुनुभएका, शास्त्रको मिठा रसहरूलाई शिष्यहरूलाई बार बार उपदेश दिनु हुनुभएका, सार र असारको विवेक हुनुभएका, शास्त्रमा यो चाहिँ ग्रहण गर्न योग्य हो, यो ग्रहण गर्न योग्य छैन भनेर सबै कुरा पत्ता लगाउने हुनुभएका, यस्तो दर्शनीय नुमाई देख्दा पनि दर्शन गरिरहन मन लाग्ने शुद्ध स्वभाव हुनुभएका, भगवानको ध्यान गरिरहनु हुनुभएका, कृपाको सागर हुनुभएका, गम्भीर स्वभाव हुनुभएका। अर्को शिरोपासित सतवृद्ध सेव्य नुमाई भनेर भनेको त शिष्यहरूले उहाँको लक्षणलाई गुणलाई हेर्दाखेरि चरणारविन्दलाई शिरमा राखेर नित्य निरन्तर सेवा गरिरहन मन लाग्ने त्यस्ता स्वभावले युक्त हुनुभएका। सशिष्य नागैयाले एवं भूत नाना आचार्य नुडैय देह यात्रये तनको आत्मा यात्रयाय भनेर भनेको लोक परिग्रहम उडैय नुमाए। त सशिष्य भएको हुँदा लोकका सबै व्यक्तिहरूले चाहिँ उहाँलाई ग्रहण गर्ने योग्य हुनुभएका, जस्तो उपदेश चाहिँ दिनुहुन्छ तर उहाँहरूको व्यवहारमा उपदेश अनुसारको व्यवहार देखिएन भने लोकका साधारण मनुष्यहरूले चाहिँ निन्दा गरिदिन्छन् र श्रद्धा गर्दैनन्। अरे श्री वैष्णव सम्प्रदायका गुरुहरूको यस्तो भनेर निन्दा गरिदिन्छन्। तर हाम्रा आचार्यहरू त्यस्तो हुनुहुन्न। सारा लोकहरूले पनि जय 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 जयकार गर्ने हाम्रा आचार्यहरू हुनुहुन्छ। त सशिष्य नाखयाले जो सशिष्य भएको हुँदा उहाँहरूको चाहिँ यात्रा कसरी चल्छ भन्दा आचार्यको देह यात्रा नै आफ्नो आत्माको यात्रा हो भनेर रहनुहुन्छ। इतर स्पर्शम अरू विषयहरूमा चाहिँ उहाँहरूको आसक्ति भन्ने चाहिँ जिरो भएर जान्छ, सब नाश भएर जान्छ। इपडी यसरी सदाचार्य सेवै पढ्नु खैयाले भगवत कैकर्य तिले प्रवणमाई। यसरी चाहिँ सदाचार्यको सेवा गर्दाखेरि के हुन्छ भन्दा भगवत कैकर्यमा चुर्लुम्म डुब्नुहुन्छ। किन आचार्य त बार बार भगवानको कैकर्य गर्नु न सिकाउनुहुन्छ। अरे मेरो सेवा गर, मेरो लुगा धो, मेरो गोडा धो, अनि मलाई नुहाइदे त भन्नुहुन्न। त आचार्यको सन्निधिमा रहने भनेकै भगवानको कैकर्य गरेर हो। त यसरी बार बार उपदेश पनि के दिनुहुन्छ त शास्त्रको उपदेश दिनुहुन्छ, रहस्य ग्रन्थहरूको उपदेश दिनुहुन्छ, भगवानको मङ्गलाशासन गर्न सिकाउनुहुन्छ, भगवत कैकर्य गर्न सिकाउनुहुन्छ। शरीर छुटिसकेपछि पनि वैकुण्ठमा गएर भगवानकै नित्य कैकर्य यसरी गर्नुपर्छ, हामीहरूले यस्तो सौभाग्य पाउँछौँ भनेर सिकाउनुहुन्छ भनेर निन्निडैये नल्लेन एन्नु निङ्गी ओर कोलनिल नन्नेङ्गु कुण्ड्रम बरुवतोप्पानाम मलरपाद मडैन्ददु तान्तिरु उल्लम एन्नु तलै काटिनार भनेर यहाँ चाहिँ के बताउनुहुन्छ भने भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणको चरणारविन्द, नील पुष्प कमल जस्तो चरणारविन्द, त्यस्तो तिरुवडी प्राप्त गर्नु नै हामीहरूको उद्देश्य हो नि भनेर बार बार आचार्यले शिष्यलाई श्रवण गराउनुहुन्छ, उपदेश गराउनुहुन्छ। त्यस्ता आचार्यको विषयमा वैभव यसरी बताउनु भयो। त के के बताउनु भयो त भन्दा पहिलो पासुरबाट दशौँ पासुरसम्म यस्तो रसै रसले भरिएको विषयहरू यहाँ छ है भनेर श्री नम्पिल्लै स्वामीले रहस्य रूपमा यस पासुरहरूको भित्री रहस्य कुरालाई यहाँ बताउनु भयो। अब श्री वरवरमुनि स्वामीले यो दसैँवटा पासुरहरूको सारको रूपमा एउटा तिरुवाय्मोडीको यो चौथो दशक हो भने चौथो पासुर प्रदान गर्नुभएको छ। अन्चेरय पुटगल तमैयाडियानुक्कु नीर एन्सेलाई चोल्लुम एनैरन्दु विन्ज नलङ्गियदुम मारन इङ्गे नायगनै तेडी मलङ्गियदुम पत्तिवलम भनेर अन्चेरय पुटगल तमैयाडियानुक्कु भनेर भनेको दिव्य पखेटाहरूले युक्त भएका पक्षीहरू तिनीहरूलाई चाहिँ जाओ न भगवान हातमा चक्रराजलाई धारण गर्ने हुनेवाला प्रभुको साथमा जाओ न, गएर भगवानसँग गएर निर एन्चेलाई चोल्लुम एन इरन्दु, तिमी जाऊ गएर भगवानसँग मेरो आर्त अवस्था गएर भनिदेऊ भन्दै बिन्ज नलङ्गियदुम भनेको आफू एकदम धेरै तडपिनु भएको श्री षठकोपालवार। को त तडपिनु भन्दा मारन श्री षठकोपालवार। हिङ्गे नायगनै तेडी, उहाँले के गर्नुहुन्छ त यहाँ भन्दा नायगन भगवान नायक श्रीहपतिलाई खोज्दै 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 भगवत प्रेममा सुर्लुम्म डुबेर मलङ्गियदुम पत्तिवलम भगवत प्रेममा पागल जस्तो अवस्थामा रहेर दिव्य वाणीहरू प्रकट गर्नेवाला श्री षठकोपालवारको चरित्र विचित्र भक्तिलाई यस दशकमा व्याख्या गर्नुभएको छ श्री षठकोपालवारले र श्री नम्पिल्ले स्वामीले व्याख्या लेख्नुभयो। त यही दशैं पासुरहरूलाई श्री वरवरमुनि स्वामीले यस पासुरमा प्रदान गरिबक्सनुभयो र बाँकी विषयहरू फेरि हामीहरूले अर्को भागमा अनुभव गर्ने नै छौँ भन्दै आजको पासुरलाई हामीले यहीँ नै विश्राम गर्छौँ।
அடவி என்ற ஏழுலகத்தவர் பெருமான் கண்ணனை வடவயல் சூழ் வன்குருகூர் சடகோபன் வாய்ந்துரைத்த அளவி என்ற அந்தாதி ஆயிரத்துள் இப்பத்தின் வடவுரையால் பெறலாகும் வானோங்கு பெருவடமே भनेर यस अमृतमय पासुलाई अडियन साष्टाङ्ग गर्दै आजलाई यहीँ विश्राम गर्छु। श्रीमते विष्णु चित्तार्यै मनोनन्दन हेतवे नन्दनन्दन सुन्दर्यै गोदायै नित्यमङ्गलम। श्रीमते रमेजामा त्रिमुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्यश्रीर्नित्यमङ्गलम। सर्वं कृष्णार्पणमस्तु। हरि ओम।